भने हो।
भिरकुले भिरकुले भनेको।
जसले नेपालबाट पनि हेरिराख्नु भएको छ भिडियो, thank you है। अनि खासै तयारी पनि थिएन, त्यही भएर त्यति राम्रो भिडियोहरू त गर्न सकेन होला। सो फेरि नेक्स्ट टाइममा अझै राम्रो भिडियोहरू यहाँहरूकै लागि भनेर हाल्नेछु। जस सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जसले सब्सक्राइब गर्नुभएको थिएन पहिलोचोटि हो, उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। कति छिटो हिँडेको उसलाई त्यो परको राम्रो ठाउँ भनेको त्यहाँ पुग्न हतार भइसक्यो जस्तो छ। ऊ यहाँ पर हेर्नुहोस्, पानी जहाज आइरहेछ। टोकियोको नजिकै नजिकै चाहिँ यस्तो राम्रो खालको भएको उमी भनेको चाहिँ सायद यही होला जस्तो लाग्छ। टाढा रहेछ, अर्कै टाइपको क्या, लाइक चिल उडिरहेछ। चिल पनि रहेछ बा, तिमीलाई चिलले टोक्ला है। पर पुगिरहेछ, लास्टै छिटो हिँड्ने क्या ऊ चाहिँ। बाफ्रे कस्तो ढुङ्गा हो, यति धेरै ढुङ्गा।
बालुवा पस्छ अब मेरो जुत्ताभित्र। लगाउँछु कि है सानो?
हेर्नुहोस् हाम्रो मेन डेस्टिनेसनमा चाहिँ आइपुगिसकेको छ। यहाँको सबैभन्दा मेन एट्र्याक्सन चाहिँ त्यो पर पाल पर्न लागेको ढुङ्गा हो, परिसकेको है। मलाई सधैँ उसले बिल्ला मात्रै हान्छ। काँडा काँडाहरू यस्तो छ। सँग खोज्ने, खोज नि त खोज। तिनवटा कतिवटा भयो भयो, धेरै नबनाऊ।
राम्रो राम्रो छ, चारवटा भयो।
देखिरहेको छ यहाँबाट भ्यू। ल हेर्नुहोस् यहाँ यस्तो छ, छल्काहरू पनि कस्तो आइरहेछ।
चारवटा।
यस्तो छ डाँडा, यो सबै होइन क्या दामी देखिरहेको छ क्या यहाँबाट होइन। मलाई चाहिँ मन पर्यो है, एज अ अब मेरो ओपिनियन हो, तपाईँहरूलाई कस्तो लाग्यो? अनि अहिले चाहिँ यो चाहिँ अल्ट्रा वाइड एङ्गलबाट लिएको हो। हेर त पिउसी, जाऊ त जाऊ।
म जान्छु त्यहाँ है,
यो पर देखिरहेको छ नि डाँडा।
देऊ न फोटो।
अहिले चाहिँ ठ्याक्कै जोगा सीमामा कति, 2 3 गो। फालेको चाहिँ किन हो?
यहीँ पुग्दो रहेछ, ऊ पर जाँदै
फालेको चाहिँ किन हो? You want to say something? Look at here.
I'm just waiting to take photo from there.
Over there.
Yes.
You just waiting to take photo over there.
Yes.
मुझे मालूम नहीं है।
हामी नेपाली हो।
त्यहाँ परको एउटा यस्तो परेको आर्क जस्तो सर्कल जस्तो परेको अन्डाकारको सेप भएको त्यो पाल हेर्नु होला। त्यहाँ यति धेरै मान्छेहरू, बल्ल हाम्रो पालो आएर पुग्छ। फोटो खिच्न जाँदैछु है। यहाँ के रहेछ, यसको इन्फर्मेसनहरू लेखाएको रहेछ यहाँनिर। लुक एट this, नियोङ्गोबाट लेखाएको छ। जापानमा बस्नुहुनेहरूले त बुझ्नुहुन्छ होला, नेपालमा बस्नुहुनेहरूले चाहिँ जसले नियोङ्गो पढ्नु भएको छ बुझ्नुहुन्छ होला। सेचुमे लेखाएको रहेछ। Look at this guys over there. त्यहाँ पर चाहिँ मान्छेहरू टोड्कामा बसेर के अरे पालमा बसेर फोटो खिचिरहेको छ, ढुङ्गाको पालमा बसेर। कोही फर्केर जाँदैछ। यति धेरै मान्छेहरू आएको हुँदो रहेछ यहाँ है। मैले त यति धेरै मान्छेहरू हुन्छ भनेर सोचेको थिइनँ। मेरो पालो आउनु लागेको जस्तो छ, मेरो पालो आउन लागेको छ। फोटो खिचिरहेको हुन्छ एकजना नेपाली बहिनीले। पाल पनि कत्रो रहेछ, टाढोबाट हेर्दा त कस्तो सानो देखाएको थियो है, यहाँबाट हेर्दा पाल यत्रो रहेछ। Look at this over there. पर परको समुद्रहरू पनि देखिरहेको छ होइन। खिच्यो, खिच ल एकछिन है, म फोटो खिच्छु। ओ लुक एट this जङ्गल है। अब हामी यहाँबाट माथि चढ्दैछौँ यो जङ्गलहरू हेर्दै। जङ्गल पनि के भन्ने, झाडी क्या। जाउँ जाउँ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यो देखाइदिएको छु सबै। अरे यार, यहाँ त झाडी पो रहेछ। ल समुद्रको छेउमा पनि सल्लाह।
थिचेको रहेछ नि अब चाहिँ।
के रहेछ?
के फलेछ क्या हो?
ए किम्बो भन्छ यसलाई।
किम्बुरे।
हामी हिँड्दै जाँदैछौँ। पिउसी अगाडि अगाडि हिँडिरहेछ।
यस्तो बाटो क्या।
नेपालमै भएको जस्तो लाग्यो मलाई त।
चाहिँ नेपालमै भएको जस्तो लाग्यो अरे। अब लाइटिङ हाउस जाने बाटोतिर यहाँबाट छुटिसकेको छौँ। यहाँबाट उतै उता मैले भनेको यहीँबाट भ्यू आऊ त। Look at this guys, यो view. I never forgot this. यस्तो राम्रो भ्यू देखाएको थियो भन्ने एउटा मेमोरी म कहिले पनि बिर्सिँदिनँ। को रिसाइरहेछ, मैले राम्रो फोटो खिच्दिनँ। अहिले मलाई एकदम खुसी लागेको छ, किनभने सब कुराहरू तपाईँहरूसँग सेयर गर्न पाइरहेको छु। धेरै दिनपछि यस्तो राम्रो ठाउँमा आइरहेको छु। जापान आएर फर्स्ट टाइम हो यस्तो जस आफूले मन परेको टाइपको वाउ भन्ने टाइपको ठाउँमा आउन पाएको। अहिले चाहिँ ठ्याक्कै मौरा बिचको जोगासीमाको यो जङ्गलको बाटो भएर हामी यहाँनिर आइसकेका छौँ। खासमा हामी चाहिँ लाइटिङ हाउस हेर्न जान लागेको। हेरौँ कता छ लाइटिङ हाउस, थाहा छैन। डिरेक्सनले चाहिँ यता देखाइरहेको छ। Look at this guys, जङ्गलमा यस्तो बाटो छ, कहाँ जाने हो ल हेर्नुहोस्। ल हामी त रोडमा नि ट्रिज, त्यहाँ परको रुखहरू हेर्नु होला। By the way, we are going to the see lighting house. यो चाहिँ फोटोमा देखाएको थिएँ, अनि फोटोमा पनि एकदमै राम्रो लागेको थियो। कस्तो लाग्यो यो रुखहरू तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अब हामी लाइटिङ हाउसतिर जाँदैछौँ।
के बनाएको हौ भिडियो?
हामी लाइटिङ हाउसमा आइरहेको छौँ। अब चाँडो चाँडो हेरेर म एकछिन यो तपाईँहरूलाई देखाउँछु। अनि आज हामीसँग टाइम अलिक थोरै छ, अनि अब सकिन लागेको छ। जस 5 बजे बन्द हुने, अहिले लगभग 4 बजे, अब 20 मिनट जति बाँकी छ। टोइलेट पनि यस्तो छ ल हेर्नुहोस्, मन्दिर जस्तै छ। थिएँ होइन, यो चाहिँ के अरे संसारकै सबैभन्दा के अरे पुरानो लाइटिङ हाउस मध्येको फोर्थ हो क्या, यो फोर्थ लिस्ट हो, जापानको सेकेन्ड हो क्या। यो आउने धेरै अगाडिबाटको प्लान थियो होइन, आज चाहिँ पुरा भएको छ, खुसी लागेको छ। अनि यहाँ त आइयो फाइनली, what is next. आज मात्रै होइन, अरू भिडियोहरूमा पनि म तपाईँहरूलाई सही सही ठाउँहरू देखाउँछु होइन, मैले सकेको जहाँ जहाँ म जान सक्छु। यहाँ एकदमै फरक टाइपको रुखहरू रहेछ क्या। म यहाँ परबाट तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरू देखाउँछु। पर दुईजना मान्छेहरू छ, केही छैन, नो प्रब्लम, ठाउँ फराकिलो छ। यता साइडबाट म भ्यूहरू देखाउँछु। यहाँ माथि पनि यस्तो चढ्ने ठाउँ रहेछ, टपबाट हेरौँ है त कस्तो देखिँदो रहेछ जापानको सी चाहिँ यहाँ माथि टपमा चढेर है। वाह, यहाँबाट सबसे फराकिलो देखिँदो रहेछ, कति ठुलो छ। अझै टपमा जाउँ यहाँ सिँढी चढेर। वाउ, लाइटिङ हाउस। पर पर त्यहाँ दुईवटा टर्बाइनहरू देखिरहेको छ, हावाबाट चल्ने टर्बाइन, अनि एउटा टावर पनि देखिरहेको छ यहाँनिर, यो टावर। घाम डुब्नै लागेको छ, अहिले 5 बजिसकेको छ। यो चाहिँ यो सबै देखेको ल्यान्डहरू चाहिँ यहाँबाट जोगासीमा आइल्यान्डको टापुको झाडीहरू देखिरहेको छ, कस्तो बाक्लो छ। गाइज कस्तो लाग्यो होइन, अब हामी फिर्किन्छौँ। यही हो, मैले तपाईँहरूलाई देखाइसकेँ, अनि आशा छ तपाईँहरूलाई मन पऱ्यो होला। यहाँबाट फिर्केपछि अब क्यामेरामा ब्याट्री पनि छैन, अब फर्केको कुराहरू त म तपाईँहरूलाई देखाउन सक्दिनँ। राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोहरू बनाउन भर्खर थालेको धेरै भएको छैन। सब्सक्राइब गर्नुहुने सबैलाई धन्यवाद। सपोर्ट गर्दै जानु होला, अनि राम्रो राम्रो ठाउँहरू म तपाईँहरूलाई देखाउने नै छु। बोल्न पनि त्यति राम्रोसँग आउँदैन। I am trying my best. See you next video. Bye bye.